हेलो गाइज, नमस्ते, welcome to Jharna vlog. यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले एकदमै धेरै गर्मीको मौसम चलिरहेको छ। सबैजनाले आफ्नो ठाउँमा केयर गर्नु होला, पानी धेरै पिउनु होला, सबैजनाले आफ्नो केयर गर्नु होला है। युएईमा पनि एकदमै धेरै गर्मी बढिरहेको छ, नेपालमा पनि धेरै नै गर्मी छ। सो आजको यो भिडियो स्पेसल्ली उहाँहरूको लागि जसले चाहिँ सोधिराख्नु भएको थियो, सिस्टर हामी चाहिँ पिएसबिडी सेक्युरिटी गार्डको लागि युएई आउँछौँ अनि त्यसपछि चाहिँ युएईमा आएर रिजाइन दिएर चाहिँ हामीलाई अर्को कन्ट्री जानु छ, या त युरोप कन्ट्री, कुनै पनि कन्ट्री होइन, सेन्जन कन्ट्रीहरूतिर जानु छ, त्यहाँनिर चाहिँ हाम्रो फ्युचर राम्रो छ, हामीलाई चाहिँ युएईमा बस्नु छैन, जस्ट त्यहाँ आएर त्यहाँबाट प्रोसेसिङ गर्नको लागि चाहिँ हामी सेक्युरिटी गार्डमा आउँदैछौँ भनेर सोधिराख्नु भएको थियो है। हजुरहरूको सोच चाहिँ एकदमै राम्रो होइन, हजुरहरूले जे सोचिराख्नु भएको छ फ्युचरको लागि यति धेरै सोच्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो है। तर हजुरहरूले सोचेको जस्तो सजिलो छ कि छैन त पिएसबिडीमा आएर अर्को कन्ट्री जानको लागि है? यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुभयो भने चाहिँ बुझ्नुहुन्छ। फेरि हजुरले बिचमै भिडियो स्किप गरिदिनु भयो भने चाहिँ बुझ्नुहुन्न अनि फेरि कमेन्ट लेख्नुहुन्छ है, सिस्टर यो भनेको के हो भनिदिनु न भनेर। मैले हजुरहरूको सबैजनाको क्वेसनको एन्सर दिँदैछु, हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। अनि म यो च्यानलमा एकदमै नयाँ छु, आशा छ हजुरहरूले मलाई अनि मेरो च्यानललाई पनि माया गरिदिनु हुनेछ। मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला है। अनि हजुरहरू युएईमा आउँदै हुनुहुन्छ as a PSBD security guard related, अरू पनि सेम नै हो, जस्ट अहिले चाहिँ म पिएसबिडी रिलेटेड कुरा गर्दैछु। पिएसबिडी सेक्युरिटी गार्डको लागि हजुर कुनै पनि एबिसी कम्पनीमा यहाँनिर आउनुभयो होइन, यहाँ आएर हजुरहरूले केही वर्ष जब गर्नुभयो, लाइक 1 वर्ष 2 वर्ष होइन, त्यसपछि हजुरहरूले रिजाइन दिनुभयो अनि हजुरहरू अर्को कन्ट्री जान चाहनुभयो। हजुरहरूलाई इजी भनेको चाहिँ यदि हजुरहरूको अब अर्को कन्ट्रीको भिसा लाग्ने स्योर छ भने चाहिँ होइन, हजुरहरूले 6 महिना भनिन्छ होइन, वर्किङ पिरियड 6 महिना, 6 महिनापछि कम्पनी चेन्ज गर्न पाउँछ यस्तो उस्तो भन्ने यो एकदमै भन्ने कुरा मात्रै हो होइन। कतिपय ठाउँमा त 2 वर्षपछि कम्पनी चेन्ज गर्न पाउँछ, छोडिदिन्छु कम्पनी भन्दा पनि धेरै पापड बेल्नुपर्छ। यहाँनिर हामीले जसरी भनिरहेको मुखले जसरी हजुरहरूलाई नेपालदेखि मेन पावर एजेन्सीहरूले पठाउँदा जसरी भनेर पठाइएको हुन्छ त्यति धेरै सजिलो छैन युएईमा आएर अनि काम छोडेर फेरि म अर्को कन्ट्री जान्छु भन्न चाहिँ। त्यो भनेको चाहिँ अब के भन्नु, एकदमै हार्ड स्ट्रगल गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ त्यसको लागि चाहिँ होइन। हजुरहरू आउनुभयो, आएर हजुरहरूले 6 महिना त सोच्ने मात्रै हो, पाउनु हुँदैन। 6 महिनामा हजुरले चाहेर पनि गर्न पाउनु हुँदैन कति कम्पनीमा। हजुरहरूको त्यस्तै इमर्जेन्सी सिचुएसनमा चाहिँ हजुरले पाउनुहुन्छ होला, नभए चाहिँ हजुरले नर्मल्ली 2 वर्षभन्दा अगाडि चाहिँ कम्पनी चेन्ज गर्न पाउनु हुँदैन। पाउनुहुन्छ 1 वर्षपछि पनि, 12 महिना, लाइक 12 महिना, 14 महिना, 15-16 महिना काम गऱ्यो भने पनि पाउनुहुन्छ। तर त्यहाँनिर हजुरहरूले पिएसबिडीमा अलरेडी लाइसेन्स लिइसकेका हुन्छ पिएसबिडीको होइन। हजुरहरूलाई नपाउने होइन, पाउँछ, तर काटा लाग्छ। हजुरले जुन कम्पनीबाट पाउने ग्रेजुएटी हुन्छ त्यो काटिदिन्छ होइन, जति दिनुपर्ने हो त्यो दिँदैन। अनि उल्टो अब हजुरले कुनै सिचुएसनमा अब 12-15 महिनामा, 1 वर्ष 14-15 महिनामा हजुरले रिजाइन गर्नु पऱ्यो भने त उल्टो पैसा पनि तिर्नुपर्ने सिचुएसन पनि आउन सक्छ क्या। कम्पनीको रुल्स अनुसार कम्पनी हेरेर हुन्छ होइन, कस्तो खालको कम्पनी पऱ्यो भनेर। यदि हजुरले 12-14 महिनामा रिजाइन दिन खोज्नुभयो भने त हजुरलाई हजुरको पिएसबिडी गरेको भ्यालिड कहिलेसम्मको छ त्यसको पैसा काट्छ 1000-1500 होइन। अनि त्यसपछि हजुरलाई इमर्जेन्सी हजुरले छुट्टी हान्नु पऱ्यो भने इमर्जेन्सीको 2000 रुपियाँ काटिदिन्छ, कम्पनी हेरेर हो है त्यो चाहिँ, कसैको कम्पनीले नकाट्न पनि सक्छ। 2000 रुपियाँ हजुरको त्यहाँनिर कम्पनीले काटिदिन्छ। अनि त्यसपछि कति पैसा आउँछ त, आफ्नो ग्रेजुएटी पनि कट्छ, उल्टो पैसा दिनुपर्ने सिचुएसन पनि हुनसक्छ। त्यो भएर 2 वर्षमा रिजाइन दिनुभयो होइन, 2 वर्ष पुरा पुगेर हजुरको एउटा पिएसबिडीको लाइसेन्स फेरि रिन्यू नगरेर दिनुभयो भने चाहिँ सजिलो हुन्छ।
हजुरले सजिलो हुन्छ भन्दा हजुरले अब जस आफ्नो पाउने ग्रेजुएटी पनि पाउनुहुन्छ, स्यालेरी पनि पाउनुभयो र आफूले हजुरले जुन पिएसपिडीको इमर्जेन्सी छुट्टीको पैसा काटिन्थ्यो नि त, त्यो पैसा पनि काटिँदैन हजुरले नर्मल क्यान्सलेसन हान्नुभयो भने, होइन? इमर्जेन्सी सिचुएसनमा मात्र पैसा काट्ने हो। र अर्को कुरा भन्नुहुन्छ यहाँदेखि युरोप जानलाई, त्यो अझै छुट्टै लामो भिडियो बनाउनुपर्छ त्यसको लागि चाहिँ, होइन? जति हजुरहरूले भनेको जस्तो यहाँनिर आउँछु म, 1-2 वर्ष काम गर्छु अनि म युरोपको लागि ट्राई गर्छु भन्यो भने हजुरहरूले ट्राई गर्ने हो। हजुरहरू सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ। सो हजुरहरूको मेन फोकस भनेको चाहिँ यहाँनिर पिएसबिडी जबमा ड्युटी गर्ने, होइन? राम्रो छ पिएसबिडी सेक्युरिटी गार्ड पनि। राम्रो कम्पनीमा आउनुभयो भने हजुरहरूको लाइफ पनि राम्रो हुन्छ यहाँनिर पनि, होइन? एक 1 लाखभन्दा माथिको पैसा भनेको पनि सानो पैसा होइन, होइन? हामीहरूको लागि त्यो पैसा भनेको पनि ठुलो हो। अझै हजुर फ्युचरको लागि अझै केही राम्रो गर्नको लागि योभन्दा अरू कन्ट्रीहरूमा गएर पनि म केही राम्रो गर्न सक्छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो हजुरहरूको मेहनत, हजुरहरूको स्ट्रगल, हजुरहरूले जति गर्नुहुन्छ, हजुरहरूले जति कोसिस गर्नुहुन्छ, जति हजुरहरूको लकले साथ दिन्छ, त्यहीमा फेभर हुन्छ है। हजुरहरूको लकले साथ दिएन भने त केही नै गर्न सकिँदैन। सो उहाँहरूको लागि चाहिँ यो है, उहाँहरूले सोधिराख्नु भएको थियो रिजाइन गर्नलाई के गर्नुपर्छ भनेर। पाउनुहुन्छ रिजाइन गर्नलाई, तर टाइम पिरियड 2 वर्षमा हजुरहरूले रिजाइन गरेर जान चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई केही पैसा पनि तिर्नु पर्दैन। उल्टो कम्पनीले हजुरलाई ग्रेजुएटी, लिभ स्यालेरी गरेर पैसा दिन्छ। यदि हजुरहरूले त्योभन्दा अगाडि नै जान चाहनुभयो भने चाहिँ हजुरहरूको लाइसेन्सको पैसा पनि काटिन्छ, छुट्टीको अब इमर्जेन्सी हाल्नुभयो भने इमर्जेन्सीको छुट्टीको पैसा पनि काटिन्छ है। सो हजुरहरू मेन टार्गेट चाहिँ युएईमा पिएसबिडी सेक्युरिटी गार्डमा कसरी आउने भनेर चाहिँ टार्गेट गर्नु। यहाँदेखि म बाहिर जाने भनेको चाहिँ हजुरहरूको थर्ड पार्ट हो। त्यो चाहिँ अलि गाह्रै छ, हजुरहरूले सोचेको जस्तो सजिलो छैन। मैले युएईमा भिजिट भिजामा आएर युरोप जानलाई के के पापड बेल्नुपर्छ, योभन्दा अगाडिको भिडियोमा पनि पोस्ट गरिसकेको छु। हजुरहरूले मेरो यो अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। बाँकी नेक्स्ट भिडियोमा चाहिँ युएईबाट युरोप कन्ट्री जानको लागि के के प्रोसेसिङहरू छ, भिजिटमा जानको लागि के, वर्किङमा जानको लागि के, कति गाह्रो हुन्छ, कतिजनाले हजुरहरूलाई ठगिरहेको हुन्छ, कति सजिलो छ भनेर सजिलो बाटो देखाइरहेको हुन्छ, तर वास्तविक बाटो चाहिँ कति गाह्रो छ, त्यो चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा एक्सप्लेन गर्नेछु गाइस। हजुरहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? मेरो भ्लग मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much, guys.